दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL T20 क्रिकेटमा काठमाडौं गोर्खाजलाई हराउँदै लुम्बिनी लायन्स दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। बुधबार भएको खेलमा लुम्बिनीले काठमाडौँलाई 4 विकेटले पराजित गरेको हो। यससँगै अब लुम्बिनीले दोस्रो क्वालिफायरमा विराटनगर किङ्ससँग भिड्नेछ। सुदूरपश्चिम रोयल्स यसअघि नै क्वालिफायर 1मा विराटनगर किङ्सलाई हराउँदै फाइनलमा पुगिसकेको छ। अब विराटनगर किङ्स र लुम्बिनी लायन्स मध्ये जित निकाल्ने टोली फाइनलमा पुग्नेछ। त्रिवी क्रिकेट रङ्गशालामा काठमाडौँले दिएको 112 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 17 ओभर 4 बलमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। लुम्बिनीका लागि ओपनर डार्सी सर्टले 33 रन बनाए। त्यसैगरी सन्दीप जोराले 23 रन बनाए भने कप्तान रोहित कुमार पौडेलले 18 रन बनाए। त्यस्तै विकेट किपर निरोशन डिकबेलाले 14 रन बनाए। बलिङमा काठमाडौँका सन्तोष यादवले 2 विकेट लिए। त्यस्तै कप्तान करण केसी, सन्नी पटेल, शाहाब आलम र राशिद खानले एक एक विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको काठमाडौँले 19 ओभर 1 बलमा अल आउट हुँदै 111 रन बनाएको थियो। काठमाडौँका लागि सन्तोष यादवले सर्वाधिक 23 रन बनाए। त्यसैगरी जोन सिम्सन र मोहम्मद आदिल आलमले 18-18 रन बनाए। भीम सार्कीले 14 रन जोडे। बलिङमा लुम्बिनीका कप्तान रोहित कुमार पौडेल र शेर मल्लले 3-3 विकेट लिए। त्यस्तै रुबेल ट्रम्पलम्यानले 2 विकेट लिँदा अभिशेष गौतमले 1 विकेट लिए।